Hello guys, welcome to my channel. र अहिले चाहिँ हामी ताप्लेजुङ जाने क्रममा छौँ, ताप्लेजुङ पाथिभरा मन्दिरको दर्शन गर्नका लागि। र अहिले हामी माइधार आइपुगेका छौँ। माइधारमा पानी खासै रहेन रहेछ खोलामा। र अहिले चाहिँ हामी बिर्तामोडको बस बिसाउने ठाउँमा आइपुग्यौँ। बिर्तामोडमा पनि ठुल्ठुलो मलहरू खुलेको रहेछ, क्युएफएक्स पनि राखिएको रहेछ, PNC teaching hospital. र अहिले चाहिँ हामी चिया बगानमा आइपुगेका छौँ। तपाईँले दायाँ र बायाँ दुवैतिर चिया बगानै चिया बगान देख्न सक्नुहुनेछ। र अहिले चाहिँ हामी यता इलामतिर जाने बाटोतिर जाँदैछौँ। सिधा गयो भने चाहिँ काँकरभिट्टा पुगिन्छ। हामी चाहिँ इलामतिर जाँदैछौँ।
मलाई त पुरै उयो गए जस्तो लाग्यो
कहाँ?
है। दुईजनाहरू के गर्छ हौ त, आउँदैन त अनि।
ए फोटो सेसन गर्दैछ कि क्या? हामी फोटो सेसन गर्नुपर्छ क्या बसेर।
ए म त के उयो लाग्यो। हुँदाखेरि चाहिँ यस्तो खाली हुन्छ कि नहुँदाखेरि चाहिँ फेरि क्या टाइट हुन्छ रोक्ने।
त्यो त हो।
कस्तो अप्ठ्यारो ठाउँतिर हुन्छ यार।
उकालोमा भयो भने झन् कस्तो गाह्रो हुन्छ। बानी भएकोलाई त केही छैन, लगिहाल्छ हामीले त। अहिले चाहिँ हामी हरकटे भन्ने ठाउँमा आइपुगेको छौँ। ऊ त डाँडोमाथि चाहिँ चिया हुन्छ होइन?
गाला रातै गाला रातै भन्ने छ नि नोटबुकको, हौ यहीँ माथि गरेको
ए गाला रातै गाला रातै भन्ने सुटिङ यो माथि गरेको अरे। त्यहाँ चाहिँ अहिले रोपिरहेको छ, ठुलो हुनै बाँकी हो, त्यही भएर अहिले नराम्रो देखेको हो। पछि फुलेपछि धेरै राम्रो देखिन्छ। र त्यो चिसो हावा आइरहेछ क्या, मिठो आनन्द क्या। पानी परेर पर्ला जस्तो छ अहिले। एक दुई थोपा छिटाइसक्यो यार, साँच्चै भने।
होइन हौ। हाम्रो दुईजना कता भए?
भयो
काला रातै काला रातै काला रातै गएको छैनन्।
छैन, तिनीहरू उता पुगिसक्यो अरे उता पर।
फिकल पुगिसक्यो के हो त्यो त?
फिकल त नपुग्नु पर कन्यामकै कता बस्यो कि।
कन्याम ऊ परको डाँडा हो,
पानी छिटायो साँच्चै यार, पानी हानिरहेको छ अलिअलि हावाले गर्दा होला यार। तर त्यस्तै छ, चिप्लो छ, चिप्लिन्छ फेरि। र अहिले चाहिँ हामी कन्याम आइपुगेको छौँ। कन्यामको डाँडा उतै त्यस मान्छेको भिड पनि धेरै रहेछ।
पल्लो डाँडा त
पानी हल्का बारिस भएको अवस्था।
कस्तो धेरै उयो मान्छे आजको दिनमा पनि छैन हौ है। पक्कै पनि यहाँनिर छ क्या। होइन हौ, प्राकृतिकले बदल्दैन है के हो क्या
हो त्यही डाँडो हो कन्याम भनेको चाहिँ।
ए
केमा छौँ, हाम्रो साथीहरू चाहिँ त्यहाँ कुरिरहेको छन् अरे हामीले पम्पमा। खै हामीले पम्पै भेटिरहेको छैनौँ अहिलेसम्म। Petrol pump, where is petrol pump? र हामीले हाम्रो पेट्रोल पम्प भेटिसकेका छौँ र हामीले हाम्रो साथीहरू पनि भेटिसकेका छौँ। साथीहरू उहाँ के के खाँदै रहेछन्।
अरे याद आयो। ए
र अहिले चाहिँ पानी परेर हामी यहाँ रेनकोट लाएर अगाडि बढ्दैछौँ। अनि हामी दुईजना, हाम्रो राइडरजीले पनि रेनकोट लगाइसक्नु भएको छ र मैले पनि रेनकोट लगाइसकेको छु। पानी पर्ने क्रम जारी छ, अलिअलि अलिअलि पानी छिटाइरहेछ। र अब हामी चाहिँ फिकल बजार आइपुग्न लागेका छौँ। फिकल बजार धेरै टाढा, फिकलै हो यो।
फिकलै हो। अँ
फिकल बजार यही हो अरे। ल फिकल बजारमा यहाँ के भन्थ्यो गीतै बिर्सेँ। यस घरको डिजाइन पनि राम्रो राम्रो छ यहाँनिर।
फिकल बजार माया लाउने आउँछन् हजार।
फिकल इलाममा पुग्यौँ हामी। ल ठिकै छ
यही हो, यहाँदेखि उता पशुपति नगर जान्छ।
हो। ल यताबाट उता पशुपति नगर जान्छ बाटो। अब यो चाहिँ फिकलै हो, इन्डिया।
इन्डिया
पानी पर्ने क्रम जारी छ, पानी पर्ने क्रम रोकिएको छैन। अगाडिको राइडर हो, त्यहीबाट अलिकति हिरो बनाएर हिँडिरहेछ। हामी चाहिँ बिस्तारै जाँदैछौँ, बिस्तारै जानुपर्छ। छिटो गए भन्न सकिनँ, ढिलो गए अवश्य पुगिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामी चाहिँ बिस्तारै ठिक्क लिमिटमा गइरहेछौँ। र साथीहरू पनि लिमिटमा गइरहेछ, सँगसँगै जस्तै छौँ हामी। रेनकोट के लगाएको पानीले रह्यो क्या, अब कमेडी भइदिएर मान्छेहरू हाँस्नै भेट्दैन। घाम लाग्ला जस्तो छ, रेनकोट ओढेर हिँडिरहेछौँ कि हामी चाहिँ यहाँनिर। धुप्पी सल्लाह कि धुप्पी सल्लाह?
सल्लाह त सल्लाह हो यो।
सल्लाह त
सल्लाहको नाम चाहिँ गोब्रे सल्लाह, धुपी सल्लाह भनेर सुनेको छैन।
ए यो चाहिँ धुप्पी सल्लाह हो, धेरै पाइँदो रहेछ त्यो धुप्पी सल्लाह। ऊ त्यहाँदेखि बाटै छैन। ल हामी अहिले भर्खर आइतबारे चोक कट्यौँ, यहाँ चोकलाई चाहिँ आइतबारे चोक भन्छ। रेनकोट लाएर हिँडेको छ, पानी सानी केही परेको छैन। यस्तै छ जिन्दगी। अरी चोक इलाम फुटबल म्याच भइरहेको रहेछ यहाँनिर। कसले कति गोल हान्नु पनि खै। अहिले यहाँ चिटिक्क घाम लागिरहेको छ, हामी रेनकोट ओढेर कुदाइरहेको छौँ। यहाँ पनि मान्छे देख्यो भने हाँस्नै भेट्छ। कहीँ घाम छ, कहीँ पानी परिरहेको छ, फेरि के हो के हो, रेनकोट खोल्न पनि गाह्रो, झ्याप्प पानी परिदियो भने फेरि लाउनु परिहाल्छ। त्यही लाएर हिँडेका क्या हामी चाहिँ। र अब अहिले चाहिँ हामी ओह्रालो झरिरहेछौँ। अघिदेखि ओह्रालो झरेछौँ हामी। महालक्ष्मी डिलक्स आउनुभयो हाम्रो, पशुपतिनगर इलाम कागरभिट्टा काठमाडौँसम्म। अघि अन्त उकालो उकालो थियो, अब अहिले ओह्रालो ओह्रालो छ। ओह्रालो झरिरहेछौँ हामी, पुरै ओह्रालो झरिरहेछौँ हामी। उहाँसम्म छ रोड। पछाडि हाम्रो केटाहरू आइपुग्दैछन्, यहाँनिर हाम्रो साथीहरू आइपुग्दैछन् भर्खर यहाँ आइपुग्दैछ। ए हेलो हेलो केटा, किन ढिलो यार? हजुर। र अब चाहिँ ओह्रालो सकिसक्यो र अब चाहिँ पुरै फेरि उकालोको चढ्नुपर्ने।
माइक
माई खोला पनि सानो पानी नै रहेछ, माई खोलामा चाहिँ माई खोलामा पानी नै सकिएछ। ए माई खोला पुल आउँदो रहेछ नि त यहाँ मुनि। त्यो माइक
फोटो खिच्ने र नखिचौँ है, खिच्नु कि नखिच्नु?
खिच्ने हो?
नखिचौँ है।
हुन्छ,
ल यहीँ यहीँ
होइन यहाँ।
यहीँ।
र यो चाहिँ माई खोला हो। माई खोलामा सर र पानी नै छैन रहेछ माई खोलामा। ठ्याक्क माई खोला कट्नु, अब त्यसपछि उकालो सुरु भयो। खाजासाजा खाइसकेर फेरि हामी लाग्दैछौँ। पानी फेरि परिरहेको छ, पानी परेर फेरि हामी रेनकोट ओढेर फेरि जाँदैछौँ। हामी फेरि पुग्यो भने भोलिभरि ठिक टाइममा पुगिँदैन, त्यही भएर पानी पर्नु भए पनि हामी बिस्तारै जाँदैछौँ। त्यो बाइक के हो के हो, बाइक बिग्रिएर तनाव भएर हिँड्दै हिँड्नु परेको छ यहाँ। साथी चाहिँ गइसक्यो, म चाहिँ हिँड्दैछु। चेन खटेर गर्छ के हो के भयो, तनाव भयो। र अहिले चाहिँ हामी राकेतर्फ जाँदैछौँ। राके 11 किलोमिटर रहेछ यहाँबाट।
अहिले पनि देखिन्छ
राति नै पुगिँदैछ। अब टर्च छैन, यसलाई बाइकको लाइटले जति देखिन्छ त्यति नै हेर्नु होला। अघि हामी राके बस्ने भन्ने सल्लाह भएको थियो, तर फेरि हामी अब फिल्ममै बस्ने भन्ने प्लान भएको छ। त्यही भएर हामी प्राविधिक कारणले हामी फिल्ममै बस्ने भयौँ।
प्राविधिक कारणले।
त्यही भएर हामी फिल्मैतर्फ जाँदैछौँ। फेरि बाटो यस्तै छ, बिस्तारै गइँदैछ। जे होस् फिल्म पुग्यो भने हामीलाई भोलिको लागि अलिकति भए पनि राहत हुन्छ भन्ने कुरो हो। अँध्यारो यस्तै छ है। 22 किलोमिटर छ फिल्म यहाँबाट। र अहिले चाहिँ हामी फिल्म बजार आइपुगेका छौँ। साथीहरूले होटल बुक गरेका रहेछन्। अब त्यही होटल हामी पर्खिँदैछौँ, खोज्दैछौँ होटल। र हाम्रो यहाँ सर पनि हुनुहुन्छ। अब साथीहरूले फोन गर्दैछौँ, फोन गरिसकेपछि साथीले कहाँ भन्छन् हामी, अनि त्यसपछि हामी त्यहाँ जान्छौँ। बल्ल बल्ल होटल पाइयो, पुरै प्याक रहेछ होटल आज। र फाइनल्ली हामी हाम्रो होटलमा आइपुगेका छौँ। हाम्रो होटल चाहिँ यही हो। बल्ल बल्ल धेरै खोज्दा खोज्दा बल्ल बल्ल पाइयो। त्यो होटलमा जाँदैछौँ हामी। जुत्ता यहीँ खोलाने हो? ए हाम्रो होटलमा आइपुग्यो, रुममा आइपुग्यौँ हामी। ए तेरि बल्ल बल्ल।